नमस्कार साथीहरू, मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा यो वर्षकै एकदमै ठुलो आइपिओ चाहिँ बन्दीपुर केबल कार, जुन चाहिँ होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतको बन्दीपुर केबल कार लिमिटेडले आइपिओ निष्कासन गरेको थियो होइन। अब यो कम्पनीले आइपिओ निष्कासन गरेर पनि बाँडफाँड गरिसकेको छ। धेरैजना लगानीकर्तालाई यो कम्पनी आइपिओ परेको छ होइन। 4 लाखभन्दा धेरै लगानीकर्तालाई यो कम्पनी आइपिओ पर्यो भने तपाईँ चाहिँ 4 लाखजना चाहिँ यो कम्पनीप्रति इन्ट्रेस्टेड हुनुहुन्छ होइन। जसलाई जसलाई यो कम्पनीको आइपिओ परेको छ उहाँहरूलाई के हुन्छ भने अब आइपिओ त पर्यो होइन, अब यो कम्पनीको दोस्रो बजारमा कारोबार हुने बेलामा ओपनिङ रेन्ज कतिसम्म तोकिएला होइन। अब यो कम्पनीको आइपिओ चाहिँ लिस्टेड चाहिँ कहिले हुन्छ अर्थात् डिमेटमा कहिले आउला, पहिलो कारोबार चाहिँ कहिले होला होइन। अब यो कम्पनीको आइपिओ भनेको सेकेन्डरी मार्केटमा कतिसम्म पुग्न सक्ला, यो कम्पनीको इपिएसहरू, नेटवर्थ अर्थात् यसको चाहिँ सञ्चित मुनाफाहरू कति छ होइन। अब यो कम्पनीलाई लङ टर्म होल्ड गर्ने कि अर्थात् सर्ट टर्ममै सेल गरेर प्रोफिट बुक गर्ने, यी यावत विषयमा आजको भिडियोमा तपाईँलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला है। लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको भिडियो ल्याउनलाई थप हौसला पनि मिल्नेछ। अर्थात् बन्दीपुर केबल कार लिमिटेडको चुक्ता पुँजी भनेको 2 अर्ब 83 करोड यो कम्पनीको चाहिँ चुक्ता पुँजी रहेको छ होइन। 2 अर्ब 83 करोडको 20% कम्पनीले धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमा यो कम्पनीले पहिलो चरणमा चाहिँ आइपिओ निष्कासन गरेको थियो। पहिलो चरणमा भनेको चाहिँ कम्पनी कर्मचारीलाई होइन, आयोजना प्रभावित स्थानीय, वैदेशिक रोजगारमा रहेका नेपाली र सामूहिक लगानी कोषलाई भनेर यो कम्पनीले चाहिँ जो चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरू थिए उहाँहरूको लागि चाहिँ श्रावण 9 गतेसम्म टाइम तोकिएको थियो भने जो चाहिँ आयोजना प्रभावित स्थानीयहरू थिए उहाँहरूलाई चाहिँ श्रावण 20 गतेसम्म चाहिँ टाइम तोकिएको थियो। आयोजना प्रभावित स्थानीयको लागि भनेर यो कम्पनीले चाहिँ 5,66,000 किताले बाँडफाँड गरेको थियो होइन। नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरेको वैदेशिक रोजगारमा रहेका नेपालीहरू थिए उहाँहरूलाई चाहिँ 10%ले हुन आउने 5,29,400 किता चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई पनि छुट्याएको थियो यसले होइन। अब त्यसै गरेर यसले 5%ले हुन आउने सामूहिक लगानी कोषलाई पनि यसले छुट्याएको थियो। सामूहिक लगानी कोषलाई चाहिँ 2,64,700 किता सामूहिक लगानी कोषलाई छुट्याएको थियो भने अब 3%ले हुन आउने 1,58,820 किता भनेको आफ्ना कर्मचारीलाई पनि छुट्याएको थियो यसले, कम्पनी कर्मचारीलाई छुट्याएर बाँकी रहेको जम्मै सेयर भनेको चाहिँ 43,41,080 किता मात्र यसले चाहिँ जेनरल पब्लिकको लागि अर्थात् सर्वसाधारणको लागि यसले चाहिँ भदौ 11 गतेदेखि भदौ 15 गतेसम्म चाहिँ आवेदन दिन सक्ने व्यवस्था मिलाइएको थियो। अब सोही व्यवस्था बमोजिम 43,41,080 किता यसले निष्कासन गर्यो भने अब यो कम्पनीको आइपिओ प्राप्त गर्ने भनेको चाहिँ 4,34,108 जनाले यो कम्पनीको 10-10 किताका दरले यो कम्पनी आइपिओ प्राप्त गरेका छन्। झन्डै झन्डै 4 लाखभन्दा धेरैजनाले यो कम्पनी आइपिओ प्राप्त गरे। 4 लाखजना तपाईँहरू एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ यो कम्पनीप्रति होइन। अब यो कम्पनीको वित्तीय विवरण चाहिँ एकदमै राम्रो छ। वित्तीय विवरण चाहिँ प्रति सेयर नेटवर्थ चाहिँ यसको चाहिँ 95 रुपियाँ 24 पैसा कम्पनीको अहिले चाहिँ नेटवर्थ छ होइन। अब यसको प्रति सेयर आम्दानी अथवा इपिएस चाहिँ अहिले चाहिँ आइपिओ निष्कासन गर्दाखेरि अब पुरै माइनसमा हो, लसमा हो, सबै पैसाहरू यसले लगानी गरिसकेका भएर अहिले चाहिँ यसको इपिएस चाहिँ माइनसमा छ, 0.38 पैसा माइनसमा छ। अब यो पनि वास्तविकै हो हुन चाहिँ होइन। अब यो अहिले चाहिँ अडिट नभएको भएर यो पनि माइनसमा छ, इपिएस 2 रुपियाँ 84 पैसा माइनसमै हुन्छ। अब नेटवर्थ पनि अलिकति घट्छ यसको होइन। अब सञ्चित नाफा पनि यहाँ घाटामै जान्छ यो कम्पनी। अब त्यसपछि 3 वर्ष लगातार प्रक्षेपित गरिरहेको छ है। यहाँ चाहिँ 81-82मा त अब कुरै भएन होइन। अब यो आर्थिक वर्ष 82-83मा चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्यो। अब त्यसपछि यसको इपिएस 92 रुपियाँबाट बढेर यहाँ चाहिँ 101 रुपियाँ पुग्यो है। आइपिओ निष्कासन गरिसकेपछि पैसा पनि हुन्छ होइन। आइपिओ निष्कासन गरिसकेपछि यसको पैसा पनि बढ्छ। अब यसको नेटवर्थ चाहिँ 101 रुपियाँ 70 पैसा पुग्यो। त्यसपछि इपिएस चाहिँ यसको चाहिँ 7 रुपियाँ 24 पैसा पुग्छ र त्यसपछि यसको चाहिँ सञ्चित नाफा पनि बढ्छ है। अब 4 करोड 80 लाख 86 हजार कम्पनीको चाहिँ नाफा बढ्छ अहिले होइन। आइपिओ निष्कासन गरिसकेपछि 4 करोड हुन्छ। त्यसपछि 83-84मा यो कम्पनीको चाहिँ इपिएस चाहिँ 16 रुपियाँ 27 पैसा पुग्छ होइन। त्यसो गरेर चाहिँ प्रति सेयर नेटवर्थ चाहिँ 117 रुपियाँ 97 पैसा पुग्छ र यसको सञ्चित नाफा भनेको चाहिँ अब 50 करोड 84 लाख 68 हजार कम्पनीको चाहिँ सञ्चित नाफै पुग्छ है। सिधै 50 करोड पुग्छ होइन। 83-84मा जम्मा 82-83मा 4 करोड हुन्छ भने सिधै 83-84मा यो कम्पनीले चाहिँ बन्दीपुर केबल कारलाई सञ्चालनमा पनि ल्याउँछ होइन। टुरिस्टहरू भित्रिन्छन् र यसको अर्निङको स्रोत एकदमै बढेर जान्छ। सिधै 4 करोडबाट यो कम्पनीको चाहिँ 50 करोड पुग्छ एकैचोटि है।
यो चाहिँ प्रक्षेपित गरिएको छ होइन। एकदमै राम्रो कम्पनी छ, दीर्घकालमा यो कम्पनी एकदमै राम्रो देखिन्छ। अब यो कम्पनीले आइपिओ निष्कासन गरेर त्यो पैसा कहाँ खर्च गर्दैछ भने तपाईँले यो चाहिँ मजाले पनि हेर्न सक्नुहुन्छ है। बैंकको कर्ज, यो अल्पकालीन बैंकको कर्जा अर्थात् बैंकबाट लिएको ऋण तिर्नलाई चाहिँ कति लगानी गर्ने होइन, यहाँ 9 करोड 90 लाख 3,552 रुपियाँ यहाँ खर्च गर्दै रहेछ यसले होइन। अब त्यसै गरी परियोजनाको कि सिभिल कन्स्ट्रक्सनमा कति खर्च गर्दैछ यहाँ, अनि होटलको किचन सामग्री किन्न, भित्री सजावटको लागि, होटल भवन जडानमा अनि सूचना प्रविधिमा चाहिँ कति गर्ने, होटल व्यवसाय परिवर्तन तथा बजारीकरण अर्थात् ब्रान्डिङको लागि कति गर्ने होइन, सूचना तथा सामग्रीहरूलाई कति गर्ने, अनि चालु दायित्व अन्य चालु दायित्व बाबतको भुक्तानीको लागि कति पैसा खर्च गर्ने भनेर यहाँ चाहिँ टोटल यो विवरण राखिदिएको छ। तपाईँले भिडियोलाई मजाले पौज गरेर पनि हेर्न सक्नुहुन्छ। मैले यो कम्पनीको आइपिओ भरे होइन, आइपिओ भइसकेबाट यो कम्पनीले कहाँ लगानी गर्यो त भनेर तपाईँले हेर्नको लागि यो मजाले पौज गरेर पनि हेर्नको सबै कुराहरू विवरणहरू यहाँ राखिदिएकै छ है। अब त्यसै गरेर यो कम्पनीको चाहिँ अब बोनसको कुरा गरौँ है। यो कम्पनीले बोनस दिन सक्छ कि सक्दैन भन्ने सम्बन्धमा कुरा गर्ने हो भने तत्काललाई चाहिँ यो कम्पनीले अहिले चाहिँ बोनस दिन सक्ने अवस्था चाहिँ छैन है। अहिले तत्काललाई यो कम्पनीले बोनस दिनेवाला छैन होइन, किनकि जम्मै पैसाहरू यो कम्पनीले चाहिँ यहाँ सबै चाहिँ परियोजनामा लगानी गर्दैछ होइन। यो सबै पैसा लगानी गरिसके पछाडि जब अर्निङको स्रोतहरू बढ्दै जान्छ होइन, त्यसपछि अब 2 वर्ष 3 वर्ष अथवा 3-4 वर्षपछि होइन, 4-5 वर्षपछि चाहिँ कम्तीमा पनि 3 वर्षपछि यो कम्पनीले चाहिँ राम्रो बोनस दिन सक्छ, आर्थिक वर्ष 83-84 सम्म होइन। अहिले चाहिँ यो कम्पनीसँग पैसा छैन, सबै कुराहरू अहिले चाहिँ माइनसमा भएको हुनाले जम्मै आइपिओ निष्कासन भएको पैसालाई पनि यहीँ लगानी गर्दैछ भने अब तत्काललाई यो कम्पनीले चाहिँ बोनस दिन सक्ने अवस्था चाहिँ छैन है। अब 3-4 वर्ष चाहिँ कुर्नै पर्ने छ बोनसको लागि होइन। अब यो सर्ट टर्ममा नभए पनि लङ टर्म होल्ड गर्न सक्नुभयो भने यो कम्पनीबाट राम्रो प्रफिट चाहिँ हुनसक्छ होइन। अब अन्य कम्पनीहरू हेर्ने हो भने अब यही ठाउँमा हामीले चाहिँ चन्द्रागिरी हिल्स लिमिटेडलाई पनि हेरौँ है। यो पनि होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतको कम्पनी हो, सेम यस्तै कम्पनी हो होइन। यो बन्दीपुर केबल कार जस्तै हो है। अब यो कम्पनीको मार्केट प्राइस 892 रुपियाँ चाहिँ यसको मार्केट प्राइस छ होइन। अब डिभिडेन्ड हेर्ने हो भने कम्पनीले अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको देखिँदैन, no data available in table भन्छ। अहिलेसम्म यो कम्पनीले डिभिडेन्ड दिएको रेकर्ड चाहिँ छैन है। अब पेड अप क्यापिटल पनि एकदमै छ यसको। अब 1 अर्ब 53 करोड 40 लाख 91 हजार यो कम्पनीको चाहिँ पेड अप क्यापिटलै छ अहिले है। अब भनेपछि यो कम्पनीको मार्केट प्राइस होइन, अब चन्द्रागिरी हिल्स जस्तै अब यो बन्दीपुर केबल कारको पनि चन्द्रागिरी हिल जस्तै राम्रो मार्केट प्राइस पुग्न सक्छ होइन। अब तपाईँले चाहिँ अलिकति राम्रोसँग होल्ड गर्न सक्नुभयो भने अब ती सबै कुराहरू चाहिँ बजारले निर्धारण गर्ने हो होइन। अब मार्केटै डाउन ट्रेन्डमा छ, मार्केटै घटिरहेछ भन्दा यो कम्पनीको मार्केट पनि बढ्ने कुरा रहेन होइन। अब मार्केट बुलिस ट्रेन्डमा छ भने सबै कम्पनीको घट्छ। अब यो पनि होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी हो, राम्रो कम्पनी हो होइन। धेरै मान्छेहरूले यो कम्पनीलाई चाहिँ एकुमुलेट गरेर राखेर पछि चाहिँ प्रोफिट जेनेरेट गर्न सक्छन्, क्यापिटल गेनै राम्रो दिन सक्छ यो कम्पनीले होइन। त्यो कुराहरू भयो। अब चाहिँ यो कम्पनीको आइपिओ चाहिँ कहिले लिस्टेड होला होइन, डिमेटमा कहिले आउला र दोस्रो बजारमा कहिले कारोबार गर्ला भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यो कम्पनीको चाहिँ लिस्टिङको प्रक्रिया चाहिँ अलि ढिला हुने भएको छ है। अब बिचमा दसैँ पनि पर्यो होइन, बिचमा धेरै बिदाहरू पनि छन्, दसैँ दीपावलीहरू छन्। अब सेयर रजिस्ट्रारलाई नियुक्त गर्नु पर्यो, सबै कुराहरू गर्दाखेरि अलिकति प्रोसेसिङ टाइम चाहिँ धेरै लाग्छ है। प्रोसेसमा चाहिँ अब वेट गर्नुपर्ने छ हामीले होइन। लगभग लगभग हामीले दसैँ दीपावली र छठपछि नै सायद यो कम्पनीको चाहिँ दोस्रो बजारमा लिस्टेड हुन्छ अथवा दोस्रो बजारमा कारोबारमा आउन सक्छ। अब यो कम्पनीको चाहिँ ओपनिङ कतिमा होला भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यो कम्पनीको ओपनिङ रेन्ज भनेको 95 रुपियाँ 24 पैसा कम्पनीको ओपनिङ रेन्ज छ होइन। अब यसको अधिकतम रेन्ज भनेको चाहिँ 250 रुपियाँ 72 पैसा कम्पनी अधिकतम रेन्ज छ है। अब यो कम्पनीको लगभग 280 रुपियाँ 85 रुपियाँमा चाहिँ ओपनिङ हुनसक्छ। तपाईँको चाहिँ 280 रुपियाँ 85 रुपियाँमा ओपनिङ भयो भने तपाईँ 1000को लगानी पहिलो दिन नै 2800सम्म तपाईँको चाहिँ एकदमै फाइदा हुनेछ, 2-3 हजार रुपियाँ। अब नर्मल्ली पनि तपाईँले यो कम्पनीलाई हेर्ने हो भने 800-900 अथवा 1000 भन्दा क्रस नै गर्छ है यो कम्पनीले। राम्रो छ यो कम्पनी होइन। तपाईँले मजाले लामो समयसम्म होल्ड गर्नु होला। होल्ड गर्नुभयो भने तपाईँले मजाले क्यापिटल राम्रो खान सक्नुहुन्छ। तर डिभिडेन्डको लागि चाहिँ 1-2 वर्ष हामीले चाहिँ आश नगरे पनि भयो होइन। 1-2 वर्ष यो कम्पनीले डिभिडेन्ड दिन सक्ने अवस्था छैन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।